कोका खोलामा छौँ हामी त। तपाईँहरू पनि आउनु पर्यो नि, खालि पानी आएन भनेर मात्रै फोन गरेर के गर्ने? पाइप तान्नु आउनु त्यहाँ टोलको मान्छे लिएर है, भोलि 50जना टोलको मान्छे लिएर पर कोका खोलाको शिरमा विष्णु पादुकादेखि उतो त्यो कोका खोला बगरै बगर बगरै बगर हिँड्दै आउँदा पनि हुन्छ, बाइकमा आउँदा पनि हुन्छ है। त्यसो गर्नुपर्छ नि, पानी छैन त के गर्नु आउँछ त? आउँदै आउँदैन, लिनु जानु पऱ्यो नि। पानी के छ अनि अब भइसक्यो?
सरसफाइ भइसक्यो सर।
ल राम्रो। अब के गर्नु अब?
त्यो सार्वजनिक यातायातमा नि त्यो डस्टबिन राख्ने अनि स्टिकर टाँसिदिनुपर्छ हौ यिनीहरूमा नि, हरेक बसहरूमा।
पहिला चाहिँ यहाँ चाहिँ अनि त्यहाँ चाहिँ एकदम
त्यति चाहिँ हामीले जनचेतनाको लागि र प्लस नगरपालिकाले नगर सरकारले त्यति गरिदियो भने यिनीहरूमा धेरै सुधार चाहिँ आउँछ। यिनीहरूले आउँछ फोहोर मैला ल्याएर यहाँ फ्याँकिदिन्छ क्या, त्यो यहीँको अहिले त
हुँदैन नि, उनीहरूले धोक्रोमा उ गर्नुपर्छ। यो ऊ खै त अनि अब कुरा गरेको अस्ति खै कता कता हो?
त्यो चाहिँ कम्पलसरी गराइदिनु पऱ्यो क्या। त्यति गरेपछि
स्टिकर चाहिँ डस्टबिन भएको छ भन्ने बुझ्नु पर्यो।
डस्टबिन
यहाँ
धेरै सुरक्षित हुन्छ।
के को चाहिँ भमिटको पोकाहरू चाहिँ ठ्याक्कै रोक्छ।
दर्शक महानुभावहरू, आज बिहिबार यो सरसफाइ अभियान सकिसके पछाडि लोकतान्त्रिक चौतारीमा भानुचोकमा मेयर हर्क साम्पाङज्यू आइपुग्नु भएको छ। यहाँ सफाई अभियन्ताहरूसँग उहाँ छलफल गर्दै हुनुहुन्छ। यही बेला अघि खानेपानी आएन भनेर गुनासो पनि आएको थियो फोनमा।
यहाँनिर गर्ने साथीहरूले
उहाँले आउनुहोस्, अब कोकामा श्रमदान गर्न आउनुहोस् भनेर उहाँले आग्रह पनि
चिन्दैन।
म चाहिँ श्रममा आउन सकिनँ सर,
गर्नुभयो। अहिले 8:30 बजिसकेको छ।
तपाईँ किन नआएको?
म उही एक्सिडेन्ट भएर त्यही बिहान निस्किने बेलामा उता हिँड्ने भनेर निस्किँदा अरे।
ए हो, यहाँ आउने को को हुनुहुन्छ तपाईँहरू? यता को कतिजना हुन्छ? ट्याङ्कीमा कतिजना?
खत्रीमा यता हामी
ट्याङ्कीमा
खत्री।
4जना, हाम्रो ललित सुब्बा। त्यहाँ त्यति धेरै बस्नु पर्दैन, यतै हो। त्यहाँ पानी छैन के?
अब यता हामी
पानी त यता लिएर साइडभित्र ल्याइसक्नुपर्छ।
गिटीको काम हुँदैछ यता यो
ठिक छ, त्यो त अब ट्याङ्की मात्रै बन्ने हो, त्यो जेठ पछाडिको प्रयोगको लागि हो।
यता सरले क्याम्पै सर्ने
पछि अब यता
हजुर, यता साबुन फ्याक्ट्रीमा क्याम्प सरेर खोलाको लागि यताबाट
केही दिन त बस्नु पर्छ, श्रमदाता आउनु
होइन आउँदैछ नि त।
त्यहाँ बस्नु त बस्नु कि, तर सबैजना बसिराख्नु जरुरी छैन।
सबै त आज सकारात्मक कुरालाई 20जना चाहिँ आएको, 21जना मैले त्यो सबै माइले
यो त्यो गर्नु अनि के अरे
अनि अर्को छ नि सर, माथि त टोइलेटको नि,
अनि
टोइलेटको बारेमा
टोइलेटको त्यो अब त्यहाँ शुल्कवाला चाहिँ नगरौँ भन्ने हाम्रो साथीहरूको सबैजनाको छ।
शुल्क नगरेर कर्मचारीले तलब चाहिँ केले खाने?
त्यो त्यहाँको हाम्रो टहराबाट केही अलिकति गर्ने, अनि त्यहाँ तपाईँको डोनेसन बक्स राखेर अलिकति गरेर त्यो अब
टहराले पहिला पनि के के ल्याएर छ नि
सरसफाइ थोरै न्यूनतम भए पनि लाग्छ।
सर त्यसो गर्दाखेरि चाहिँ अब फेरि अब त्यहाँ जाने आम नागरिकहरूले पैसा शुल्क लिएको जस्तो देखिने एउटा भयो।
उसोको लागि पनि यस्तो हुन्छ कि म्यानेज गर्नको लागि सरकारले गर्नुपर्ने हुन्छ क्या, म्यानेज हुँदैन नि त नत्र फेरि
त्यहाँ सबैजनालाई त्यहाँ हाम्रो टहरा अब 11वटा टहराबाट अलिकति अनि प्लस
थोरै मिनिमम भए पनि गर्नुपर्छ। गर्दैनन् उनीहरूले, गर्दैनन् त त्यही हो। हेलो, के अरे कता फेरि कहाँ गरेको कहाँ पुगेको, मिनिमम गर्ने हुन्छ, मेन्टेन गर्दै लानु पऱ्यो नि त,
त्यो त त्यहाँ हाम्रो पार्कमा जाने, श्रमदान गर्न जाने साथीहरू सबैजना
सबै थोक मेन्टेन गर्दै लानुपर्छ क्या। अब यो टोइलेट पनि अलिक राम्रो बनाउनु पर्छ, त्यसको पनि अब डिपिआर बन्छ। अनि यहाँ पनि अब त्यही हो,
यहाँ पनि शुल्क चाहिँ यहाँ पनि राख्नुपर्छ क्या।
त्यो फ्री अफ कस्ट गर्दाखेरि चाहिँ मान्छेले अत्यन्तै धेरै उ गर्छ क्या।
मैले यसो विचार गरेँ कि
मैले
त्यहाँ पैसा कसैले खाँदैछ जस्तो लाग्छ मलाई,
मलाई चाहिँ अब सबै सरलाई भनिदिइहाल्छु नि, सर पनि यहाँ कुरा गर्नुहोस्।
टोइलेटको मान्छे
त्यहाँ पैसा खाँदैछ जस्तो लाग्छ। यो
सर म महेन्द्र कर्मचारी गरेको कि सर महेन्द्र क्याम्पसमा आइनर सर पनि हुन्छ, चिन्नुहुन्छ मजाले सर।
कहाँको हो, कहाँ कहाँनिर काम
महेन्द्र क्याम्पस ए त म जति खान्छु सरलाई राम्रो त भन्दा भइगयो नि। सर एउटा कुरो नि,
भोलि अब कुरा गर्नु।
तपाईँको नाम चर्चित मैले यहाँदेखि लिएर नि तल सुने क्या सर। तपाईँ राम्रो मान्छे, तपाईँ इमान्दार मान्छे हुनुहुन्छ।
सबै छ
अस्ति पनि विद्यार्थीले पनि नि हर्क साम्पाङ सर जिन्दाबाद भन्नु।
के सरसफाइ गर्छन् उनीहरूले?
गर्छ
उनीहरूले त्यहाँ चाहिँ आफै
गर्दैछ।
राखेको छ एकजना,
पहिला भन्दा यता चाहिँ
त्यो त अब मिनिमम।
राखेको छ।
धेरै।
अनि त्यहाँ उनीहरूले पुगेको छौँ र उनीहरूलाई हामी गर्छौँ भन्छौँ। ठिकै छ नि त।
अनि उहाँहरूले गर्छौँ हामी गर्छौँ भन्दा भन्दै त हामीले जबरजस्ती गर्ने कुरा नै आएन होइन। अब गर्छौँ भने त गर्नु पऱ्यो नि त।
तर ठिकै छ, उहाँहरूले राम्रोसँगले गरिरहेको
अनि ठिकै छ गर्नु
यतातिर त रेलिङै लगाइदिँदा हुने रहेछ है।
हजुर,
त्यहाँ क्या पर्मानेन्ट रेलिङै लगाइदिने क्या,
हजुर, राम्रो पनि हुन्छ।
रेलिङै लगाइदिने।
पहिलाभन्दा नियन्त्रण त निकै नै छ भिड, पहिलाभन्दा नियन्त्रण निकै नै भिड नियन्त्रण राम्रो एकदम।
धेरै भयो अब यो ट्राफिक साथीहरू अब यहाँ हाम्रो चाहिँ नि नगरका साथीहरू धेरै छ कि अहिले चाहिँ के भएर पनि अलिक प्रभाव परेर चाहिँ त्यो फोहोर फ्याँकिहाल्नुलाई अलिक उनीहरूलाई त्यो होला क्या, अलिकति उहाँहरूलाई
सुधार त भइहाल्छ नि त, बिस्तारै बिस्तारै सुधार त भइहाल्छ।
यहाँ मानौ यहाँनिर त कम्ती रास थिएन यहाँनिर, अहिले यो सबै हामीले सफा गरेर यस्तो सफा भएको छ।
पनि ल है फोहोर फ्याँक्नेहरूलाई चाहिँ अलिकति।
यहाँ त सबै हो नि त, अलिकति यहाँ उयो सबै उ गर्छ, त्यही भएर त्यो हुन्छ। अनि म चाहिँ के भन्छु भने अब हाम्रो मिडिया पनि हुनुहुन्छ यहाँ होइन, अब यताबाट आउनुहोस्, अलिक लाइट राम्रो हुन्छ, यता आउनुहोस् सरसफाइ अभियन्ताहरू अगाडि।
हस् सर,
हामीले विभिन्न खालको अभियानहरू सञ्चालन गरिरहेछौँ, ती मध्येको एउटा सञ्चालन चाहिँ यो चाहिँ नि सरसफाइ हो। यो सबै अन्तर सम्बन्धित छन्। वृक्षारोपण खानेपानीसँग सम्बन्धित छ, खानेपानी सरसफाइसँग सम्बन्धित छ, सरसफाइ आफै वातावरणसँग सम्बन्धित छ। वातावरण भन्ने बित्तिकै हाम्रो सहर, हाम्रो परिवेश, हाम्रो सुन्दरता, हाम्रो सुविधा सबै कुरासँग सम्बन्धित छ। त्यसले गर्दाखेरि कुनै पनि कुरा चाहिँ नि एकाङ्की एउटै मात्रै हुँदैन, छुट्टै फाल्टै पृथक विषय हुँदैन, यो सबै कम्बो विषय हो। र हाम्रो सरसफाइ अभियानमा प्रत्येक बिहिबार यहाँनिर भानुचोक यसरी चाहिँ नि एउटा सफा खालको एकदमै यत्तिको सफा, यो सफालाई चाहिँ भनिन्छ पक्का चाहिँ नि हामीले कल्पना गरेको भानुचोक है सरसफाइ हो। यस्तो खालको चाहिँ दिनमा पनि भयो भने बल्ल हामीले the cleanest city in the कन्ट्रीको award पाउँछौँ हामी। त्यो उपाधि जित्नका लागि अब म एक्लैले र चाहिँ नि मेरा केही अब साथीहरू होइन, अभियन्ताहरू, समर्थकहरूले मात्रै गरेर हुँदैन। यो म बिहिबार यो बेलुका यहाँहरूले गरिराख्नु भएको छ, हाम्रो के अरे राम सर, समीरजी लगायतका सबैजना यहाँ उपस्थित सबैजना मिलेर यो टिमले श्रमदान पनि गरिराखेको छ, खानेपानीको लागि श्रमदान पनि गरिरहेको छ, लागु औषध दुर्व्यसनको विरुद्धमा जनचेतना फैलाउनका लागि पनि उपस्थित भइराखेको छ, सबै कुरा गरिराख्नु भएको छ। र यसलाई चाहिँ नि अब धरानवासी, आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ है? उहाँहरूको न तलब छ न भत्ता छ है, मैले केही पनि दिएको छुइनँ उहाँहरूलाई, एक रुपियाँ पैसा दिने पनि होइन। उहाँहरूको कुनै सामाजिक तपाईँको चाहिँ नि संस्था, सामाजिक सङ्घ, तपाईँको चाहिँ नि संस्थाका मान्छे पनि होइनन् उहाँहरू, हुनुहुन्न। र पनि निस्वार्थ भावले यसरी चाहिँ नि खटिराख्नु हुने अहोरात्र सबै कुरामा, पानी ल्याउनेदेखि लिएर वृक्षारोपणदेखि लिएर होइन, हाम्रो चाहिँ नि यो अब खानेपानीको ट्याङ्की बनाउने, अहिले कोकामा पाइप तान्नेहरू को हो र, यही फेस हो है। र यी अनुहारहरूलाई चाहिँ धरानवासीले चाहिँ नि सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। मेरो मात्रै अनुहारलाई सम्झेर हुँदैन है। त्यसले गर्दाखेरि हाम्रो सबैजना मेरा सहकर्मी साथीहरू जसले चाहिँ अब धरान राम्रो होस् भनेर उहाँहरू लाग्नु भएको छ। मेरो त ल पद छ होइन, म लागेको छु पदीय दायित्व निर्वाह गरेर, उहाँहरूसँग न पद छ न के छ होइन, र पनि उहाँहरू यस्तो धेरै लाग्दाखेरि चाहिँ साँच्चै नै होला अब धरानमा चाहिँ अब केही परिवर्तन आउँदैछ, जुन परिवर्तनको अगुवाई चाहिँ यहाँनिर उभिएका, तर यति मात्रै चाहिँ होइन, फेरि अन्यथा होला, अरू पनि थुप्रै हामी छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। प्रतिनिधि पात्रको रूपमा अहिले उहाँहरू बाँचिरहनु भएको छ, कोही त गइ पनि सक्नुभयो होला अघि अघिदेखि सबैजनालाई। र भानुचोकलाई चाहिँ नि सुव्यवस्थित बनाउने होइन, यसको चाहिँ नि यो अब यो बाटोहरू पनि हामी अब चौडा बनाउँछौँ है। अनि यो चाहिँ नि एकतर्फी बाटोदेखि लिएर सवारी साधन म्यानेजमेन्टदेखि लिएर हरेक कुरा गर्नका लागि र सफा देखाउनका लागि पनि सबैजनाको साथ सहयोग चाहिन्छ। ठुलो कुरा छैन क्या यो, अरूले यसरी बढारिराख्नु, कर्मचारी लगाइराख्नु, करोडौँ अरबौँ रुपियाँ खर्च गरिराख्नु आवश्यकतै छैन होइन। हामीले खाएको पानीको बोतल आफ्नो गोजीमा बोकौँ अथवा झोलामा बोकौँ अथवा डस्टबिनमा हालौँ न, सकिगयो होइन। सबभन्दा धेरै भोला खान्छन् धरानमा है, हुन त आफ्नो पैसा खान्छु भन्नुहुन्छ होला, तर त्यो सुर्ती सेवन आफै स्वास्थ्यमा चाहिँ लाभ दिने खालको चाहिँ होइन त्यो चिज। त्यसले गर्दाखेरि मुलाको खोल चाहिँ होइन गोजीमा बोक्ने अथवा कहीँ कतै डस्टबिनमा फाल्नुभयो भने पनि धरानमा धेरै तपाईँको चाहिँ नि सरसफाइमा राम्रो हुन्छ। र धरानलाई हामीले सबभन्दा पहिला चाहिँ सफा राख्न सक्यौँ भने होइन, एभ्री डे बिहान बेलुका आउँदाखेरि भानुचोक यतिको सफा छ भने कस्तो हुन्छ होला हाम्रो इमेज? मान्छे जति नै राम्रो भए पनि अनुहारमा मोसो लिएर आयो भने त ए हेर्दाखेरि नै क्या फर्स्ट एक्सप्रेसन भनेको our face हो र भानुचोक भनेकै धरानको फेस हो होइन। बसबाट ट्याक्क मान्छे आउँछ, एकैचोटि घोपा क्याम्प त पुग्दैन होइन, एकैचोटि हाम्रो राम्रो क्लिन चट भएको ठाउँतिर त पुग्दैन, ऊ त भानुचोकमा आउँछ। भानुचोकमा आउँदाखेरि चाहिँ यसो भुइँभरि हेर्छ, चाउचाउको खोल के के जाति। र त्यसले गर्दाखेरि चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भने अब यहाँनिर हिँडेर डुलेर सामान बेच्नेहरू पनि हुनुहुन्छ। अब विभिन्न खालका चाहिँ नै हामी छौँ होइन, पसले भनेर मात्रै हुँदैन, विभिन्न स्तरका पसलेहरू छन्। भात भटेनी चलाउने मान्छे पनि पसले नै हो भने सडक किनारामा यसो मकै हम्काउने मान्छे नि मान्छे नै हो। हरेक मान्छेको आफ्नो आफ्नो चाहिँ नि अवस्था छ, आफ्नो आफ्नो चाहिँ नि शैली छ, सबैलाई सम्मान गर्नु जान्नु पर्दछ भन्छु म चाहिँ। म चाहिँ त्यो खेदाइहाल्नुपर्छ उनीहरूलाई, ए गइहाल भन्ने मान्छे होइन। तर त्यसो भइरहँदा चाहिँ अब डुलाई डुलाई उहाँहरूले बेच्नुहुन्छ, बेच्दाखेरि भरे चाहिँ नि किनेर खानेले होइन, अब जस्तै चिज बल्स किन्छन् होइन केटाकेटीले, अनि चिज बल्स खायो खोल फाल्यो, यो खालको गतिविधिले गर्दाखेरि चाहिँ आज प्रत्येक बिहिबार चाहिँ हाम्रा साथीहरू त्यसरी रातभरि झाडु लाउनु पर्ने बाध्यता उहाँहरूको चाहिँ अगाडि छ। र त्यो बाध्यता मेरो पनि हो, हामी सबैको बाध्यता हो। त्यसो नगरौँ, धरानलाई सफा राख्नका लागि सबैजना लाग्नुपर्छ। र अहिले अब धेरै इम्प्रुभमेन्ट देख्दै हुनुहुन्छ, यो लाइटहरू भए यता त्यता, भोलि झिलिमिली यो अलिक अझै झिलिमिली बनाउने हाम्रो सोच विचार छ, र एकैचोटि नहुने देखिन्छ होइन, बिस्तारै हामीले गर्छौँ। फुल एन्ड फाइनल भोलि पठाएँ कि क्या हो। भाँचिन आँटेको यो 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 ट्रान्समिटर
दर्शक महानुभावहरू, अहिले राति 9 बज्यो र मेयर हर्क साम्पाङज्यू यहाँ भानुचोकमा आउनुभएको छ। यो सफाई अभियानको क्रममा यहाँ सफाई अभियन्ताहरूसँग उहाँले भेटघाट गर्नुभयो, केही भलाकुसारीहरू गर्नुभयो र अहिले यो फेरि भानुचोक क्षेत्रमा उहाँले
त्यस्तो फ्रेममा नअटेर
अनुगमन गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। वास्तवमा अहिले भानुचोक क्षेत्र निकै नै सफा देखिएको छ। यो हरेक बिहिबार सरसफाई अभियन्ताहरूले यहाँ सफाई गर्नुहुन्छ उहाँहरूले।
अहिले त्यो कसैको हावा हुनेमा यो भाँचेको सफा
ए यो
यो तपाईँको यहाँनिरदेखि यहाँ पनि गइसकेको
यो बिजुलीको तार छ कि छैन यहाँ माथि?
बिजुलीको पोल, यो
तारै तार छ नि।
बिजुलीकै तार छ है, विद्युतको रहेछ।
हाई टेन्सन पनि यहीँ छ।
डेलिकेटै छ।
हाई टेन्सन पनि छ यहाँ माथि हेर्नु त, ऊ माथि
यो त हावा आयो त लडाउने।
म यहाँ तल
कि यसलाई वेल्डिङ गरेर कि सिमेन्ट ढलाइ गरेर
सर यहाँ पनि समस्या छ। यसको यो माथिको ढब्बु अस्तिको हप्ता थियो जस्तो लाग्छ,
के भयो त्यो चाहिँ कसले लग्यो?
त्यो ढब्बु नै छैन। आज हेरेको हामीले सफाइ गर्दाखेरि तल झारी पखाएको
चोरी भयो
यहाँको ढब्बु छैन
त्यो ढब्बु पसेको छैन यो।
यस्तो थियो,
कबडीमा लगेको क्या यो।
होइन
यस्तो होइन त, यस्तो
कबडीवालालाई पनि यो डस्टबिनहरू यस्तो ढब्बुहरू गरेको छ भने चाहिँ यसलाई पनि कारवाही
यस्तो ढब्बु थियो।
अब यहाँ त यस्तो ब्लाइन्ड हाम्रो चाहिँ
यहाँ
यो
दृष्टिविहीन साथीहरू त थपै बस्छ
के फलाम थियो यहाँ?
यहाँनिर यस्तो थियो क्या, यस्तो फलाम क्या
यो स्ल्याब चाहिँ के हो?
यो फलाम यस्तो फलाम थियो, यो चोरी भएको ल,
चोरी भएछ कि
चोरी भएर चाहिँ बेचेर खाएको
यहाँ हालिदिएको
त्यहाँभित्र चाहिँ किन
सब यस्तो खाली थियो नि यो।
निस्किँदैन?
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
के को गाह्रो छ?
के को गाह्रो यत्रो
त्यो त होइन हौ,
तर यहाँ अट्दैन होला नि त फेरि है।
यत्रोजना निकाल्ने होइन
खोल्ने ओर्ने होला नि त फेरि।
फलामको सेटै हुन्छ नि यहाँनिर।
होइन, त्यो खोल्ने मार्ने बेग्लै हो। यो स्ल्याब त हालिदिएको कुन चाहिँ भरे खुन्ताले टिपेर हालिदिएको हो यो।
भाँसेको हो।
जानु जानु सहयोग गर्नु, सबैले सहयोग गरौँ सबैले।
यहाँ यो जुन स्ल्याब यहाँनिर फलामको थियो अरे, यो फलामको स्ल्याब यहाँ नभएर खाल्टो भए पछाडि मेयर हर्क साम्पाङज्यू सहितको टिमले यो फेरि निकाल्दै अर्को एउटा स्ल्याब, यो चाहिँ सिमेन्टको स्ल्याब रहेछ।
बिस्तारै उचालो बिस्तारै।
तर यहाँको चाहिँ चोरी भएर लगेछ क्या
कुन्ताले हालिदिएको।
छोड्नु तपाईँ हात
छोड्नु तपाईँ हात छोड्नु।
मिलाएर राख्नु पर्यो।
ए त्यो त बच्छ नि त मान्छे।
यो लाउनु पर्छ।
होइन,
यो चाबी सिस्टम के छ के हो यो होइन?
यहाँ यो चाबी सिस्टमले ढकनी लगाएको
त्यो निकालेछ।
भोलि हेर्नु लाउँछु।
रहेछ, तर यो
पानी खोल्ने
अरूभन्दा यसको दृष्टिविहीन मान्छेहरू त होइन खतरा पर्छ नि यस्तो।
भोलि।
यो चाबी
अनि यो बेचेर खानुभन्दा त मलाई पैसा माग्नु आउनु नि त बरु, होइन? दिइहाल्थेँ त म यार। आखिर त्यो बराबरको पैसा पायो भने हुन्थ्यो होला त उसलाई, होइन?
यो चाहिँ अलिकति डेन्जरै छ सर, यो चाहिँ
यो भोलि नै
यसलाई चाहिँ
ल यो बिजुलीको पोल पनि एकदमै भत्कन लागेको रहेछ, मुनि खिया आएर, यो मुनि खिया आएको छ है पुरै, र खोक्रिसकेको छ।
भित्र त खोक्रै हो।
र यो खोक्रिसकेकोलाई म परिवर्तन गर्न लाउँछु, चेन्ज गराउँछु भनेर मेयर साहबले भन्दै हुनुहुन्छ। र यो राति अहिले मेयर साहब भानुचोक अनुगमन गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
अब यो गर्ने बित्तिकै एउटाले फालिहालेछ नि, फोहोर फालेर उद्घाटन गरेको हो।
अहिले खालिहालेछ। गुनासो के छ?
उद्घाटन गरेको हो। गुनासोको पोका बोक्नु हुँदैन साथी हो, काम गर्नुपर्छ। धरानमा गुनासो नसुन्ने म हो। ए त्यस्ता नाथे गुनासो सुनेर हुन्छ, काम चाहिँ गर्नु छैन। यो पनि उद्घाटन गरिहालेको हो।
ल अघि फोहोर यहाँ
ए होइन र, यो के हो? यो
फेरि फोहोर भेटिसके पछाडि
के हो यो?
डेन लाइट हो।
ए ल आजलाई भयो।
ल मोटरसाइकलमा आउनुभएको थियो हाम्रो मेयर हर्क साम्पाङज्यू, यो उहाँको आफ्नो वाहन र यो मोटरसाइकलमा फेरि अहिले फर्कन लाग्नु भएको छ।
समस्या त कति छ कति छ,
यहाँ रातभरि पार्किङ गरेर त्यहाँबाट
के गर्छ?
त्यहाँबाट फोहोर फाल्छ।
पार्टी पनि मनाउँछन् होला यो एरियामा।
किन? ए पार्किङ गरेर
जाउँ हामी पनि।
के
एउटा के छ भने हाम्रो
गुनासो कति छ क्या जिन्दगीमा?
बाटो चाहिँ एकचोटि बनाइदियो भने एक्सिडेन्टै बहुधाराको मास्टर क्या बाटो विद्याश्री 3 नम्बर वार्डको छ।
कहाँ? ए ल बनाउनु,
त्यो त धार्मिक स्थल हो क्या सर।
भोलि अफिस आउनु, लेखेर दिनु ल।
हो, लिएर दिनुपर्छ त। त्यो बाटो बन्यो भने सर सबै बोलबमको आउँछ, तीर्थयात्रा आउँछ, सर त धर्म हुन्छ।
हरेक व्यक्तिले गरेको फोहोर मैलाहरू नफैलिने व्यवस्थापन गरौँ, सही ठाउँमा विसर्जन गरौँ, भानुचोकलाई सफा राखौँ। भानुचोक हाम्रो मुटु हो। हाम्रो मुटु फोहोर भयो भने पक्कै पनि हामी बाँच्दैनौँ र यदि धरानलाई बचाउने हो भने हामीले हरेक व्यक्तिले सरसफाइ अभियानमा ध्यान दिनुपर्दछ। आफूले फोहोर नगरौँ र अरूले गर्दैछ भने पनि फोहोर गर्नु हुँदैन है भनेर सम्झाउने कोसिस गरौँ।
म त त्यो
सके सफा गरौँ, नसके फोहोर नगरौँ।